सिजनल वर्क भिजा अहिले युरोपका विभिन्न देशहरूमा चाहिँ ओपन भइसकेको कुरा त तपाईहरु धेरैजनालाई थाहा नै छ। तर सिजनल वर्क भिजा ओपन भएर मात्रै भएन, त्यसको लागि एप्लाई गर्नको लागि के के डकुमेन्टहरू आवश्यक पर्छ र के के कुराहरूमा हामीले ध्यान दिनुपर्छ एप्लाई गर्दाखेरि भन्ने विषयमा चाहिँ मैले योभन्दा अगाडि त थुप्रै भिडियोहरूमा जानकारी त दिइसकेको छु। तर आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एप्लाई गर्दा चाहिने सबभन्दा फर्स्टमा डकुमेन्टहरू के के हो, धेरैजना चाहिँ यसमा चाहिँ कन्फ्युज हुनुभएको रहेछ। सो डकुमेन्ट विशेष गरी चाहिँ हामीलाई त्यस्तो धेरै डकुमेन्टहरू अहिले स्टार्टिङमा एप्लाई गर्नलाई चाहिँदैन। त्यो के के डकुमेन्टहरू आवश्यक पर्छ र जुन डकुमेन्टहरू चाहिँ कस्तो किसिमको डकुमेन्टहरू हामीसँग हुनुपर्छ। धेरै साथीहरूले चाहिँ कतिपय डकुमेन्टहरूलाई नोटरी गर्नुपर्छ कि पर्दैन अथवा अन्य निकायबाट चाहिँ भेरिफाई गर्नुपर्छ कि पर्दैन लगायतका कुराहरू चाहिँ मलाई सोध्ने गर्नुभएको छ। सो आजको यो भिडियो हेरिसकेपछि यदि तपाईँहरू पनि सिजनल भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के के डकुमेन्टहरू तपाईँसँग हुनुपर्छ र यो सिजनल वर्क भिजालाई चाहिँ तपाईँले आफैले एप्लाई गर्न सक्नुहुन्छ कि हुँदैन अथवा सक्नु हुँदैन भने चाहिँ कसले एप्लाई गरिदिने अथवा यो एप्लाई गर्ने चाहिँ कसले हो, त्यो कुराहरूमा पनि आजको भिडियोमा चाहिँ क्ल्यारिटी हुनेछ। सो र अर्को कुरा चाहिँ कुन कुन स्किलको लागि चाहिँ सिजनल भिजा चाहिँ ओपन भइरहेको छ लगायतका विषयमा रहेर आजको भिडियोमा जानकारी दिनेछु। सो हाम्रो च्यानलसँगै रहनुहोला। यदि हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ अथवा मलाई हेरिरहनु भएको छ, हाम्रो च्यानलको भिडियोहरू हेरिरहनु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो यदि यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। ओके, सो आउनुहोस् अब भिडियो स्टार्ट गरौँ। विशेष गरी तपाईँ सबभन्दा फर्स्टमा चाहिँ तपाईँ यदि सिजनल भिजामा जान इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब तपाईँसँग हुनुपर्ने तयारी चाहिँ के के हो त? मैले नम्बर वाइज तपाईँहरूलाई यसलाई डिफाइन गर्नेछु र के के कुराहरू चाहिँ तपाईँसँग हुनुपर्छ भन्ने कुराहरूमा जानकारी दिनेछु। नम्बर फर्स्टमा चाहिँ तपाईँ विदेश काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँसँग तपाईँको पासपोर्ट हुनु पर्यो, नम्बर 1। र त्यसमा चाहिँ तपाईँको कम्तीमा पनि 6 महिनाभन्दा बढी डेटको भ्यालिडिटी भएको हुनुपर्छ, किनभने त्योभन्दा तलको भ्यालिडिटी भएको डेटमा चाहिँ तपाईँको भिजा अथवा त्यो पासपोर्टलाई चाहिँ एक्सेप्ट गर्दैन उनीहरूले। नम्बर 1, तपाईँ विदेश जानको लागि त्यो हुनु पर्यो। अब नम्बर 2 भनेको तपाईँले आफैले एप्लाई गर्ने हो। अब यो कसले एप्लाई गरिदिने त भन्दाखेरि चाहिँ तपाईँले आफैले एप्लाई गर्ने, कुनै पनि एजेन्सीमा गएर अथवा अन्य विभिन्न निकायहरूमा गएर तपाईँले सिजनल भिजा एप्लाई गर्ने भनेर भनिरहनु पर्दैन। एप्लाई गर्ने तरिका थुप्रै च्यानल, युट्युब च्यानलहरूमा भिडियोहरू बनाएको छन् धेरैजना व्यक्तिहरूले, अथवा तपाईँले हाम्रै च्यानलमा गएर पनि हेर्नुभयो भने मैले कसरी एप्लाई गर्ने, धेरै प्रकारका एप्लाई गर्ने तरिकाहरू मैले तपाईँहरूलाई जानकारी दिएको छु। इमेलबाट कसरी एप्लाई गर्ने, त्यसपछि आएर तपाईँले आफैले फर्म भरेर कसरी एप्लाई गर्ने, कसरी फर्म भर्ने, कसरी इमेल सेन्ड गर्ने लगायतका विषयहरू मैले सबै तपाईँहरूलाई जानकारी दिएको छु। एप्लाई तपाईँले आफै गर्नुहोला, आफैले भिडियो हेरेर गर्न सकिन्छ, कसैलाई पैसा दिनु पर्दैन। र अर्को कुरा चाहिँ कति पैसा लाग्छ सिजनल भिजामा हामी विदेश जानलाई चाहिँ कति पैसा लाग्छ भनेर सोधिने एकदमै धेरै क्वेसन चाहिँ यो पनि हो। ओके, सो धेरैजनाले के सोध्नुहुन्छ भने चाहिँ यो सिजनल भिजामा जानको लागि चाहिँ 10 लाख 12 लाखसम्म पनि पैसा तिरेर गएको भन्ने कुराहरू चाहिँ हामीले सुन्नमा आएको छ। त्यो केही पनि पर्दैन। तपाईँलाई सिजनल भिजामा जानको लागि चाहिँ तपाईँलाई पैसा लाग्दैन। नम्बर 1 कुरा चाहिँ त्यो जान्नु पर्यो। जुन भिजा फी हुन्छ त्यो भिजा फी बुझाउनु पर्यो र तपाईँको फ्लाइट टिकट जाने आउने र श्रम गरेकोमा बाहेक तपाईँले अरू पैसा बुझाउनु पर्दैन। र फ्लाइट टिकटको केसमा पनि कस्तो हुन्छ भने कतिपय इम्प्लोयरहरूले चाहिँ उतैबाट नै तपाईँहरूलाई स्पोन्सर गरेको हुन्छ फ्लाइटको टिकट पनि। त्यो केसमा पर्यो भने चाहिँ तपाईँलाई त्यसको पैसा पनि लागेन। यदि स्पोन्सर उताबाट इम्प्लोयरले गरेन भने चाहिँ तपाईँले आफ्नो फ्लाइट टिकट चाहिँ काट्नुपर्ने हुन्छ। त्यो कस्टको कुरा भयो। अब तपाईँले आफै क्यालकुलेट गर्नुहोस् कति कस्ट लाग्यो भन्ने कुराहरू। मोटामोटी तपाईँले फ्लाइट टिकट काट्नु पऱ्यो भने 2 लाख, काट्नु परेन भने चाहिँ तपाईँको भिजा फी र श्रम मात्रै गरेर तपाईँ जान सक्नुहुन्छ। अब जानुभन्दा पहिला चाहिँ एप्लाई गर्नु पर्यो। एप्लाई गर्नलाई चाहिने मुख्य डकुमेन्ट के हो? धेरैजनाको कन्फ्युजन चाहिँ यसमा छ क्या। एप्लाई गर्नलाई मसँग अहिले ठ्याक्कै अहिले भर्खरै पासपोर्ट त मसँग छैन, अब मैले एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर पनि धेरैजनाले सोध्नुहुन्छ। अब एप्लाई गर्न चाहिने मुख्य डकुमेन्ट के के हुन् तपाईँले ध्यान दिएर सुन्नु होला, भिडियो स्किप नगर्नुहोस् है त।
नम्बर 1, तपाईँ काम गर्न जाँदै हुनुहुन्छ कुनै ठाउँमा, कुनै देशमा अथवा नेपालमै भए पनि कुनै ठाउँमा तपाईँ काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँसँग हुनुपर्ने डकुमेन्ट भनेको नम्बर 1 भनेको सिभी। ओके, तपाईँसँग युरोपास फर्म्याटको सिभी हुनु पर्यो। यदि तपाईँ युरोपका जुनसुकै देशमा तपाईँ काम गर्न जाँदै हुनुहुन्छ भने पनि तपाईँसँग हुनु पर्यो प्रोफेसनल युरोपास सिभी। ओके, सबभन्दा पहिलो डकुमेन्ट तपाईँसँग हुनुपर्ने भनेको प्रोफेसनल सिभी हुनु पर्यो तपाईँसँग अब काम गर्न जाँदै हुनुहुन्छ भने। र सिभी फेरि कस्तो हुनु पर्यो भन्दाखेरि अब तपाईँ जाँदै हुनुहुन्छ सिजनल भिजाको लागि। सिजनल भिजा भनेको धेरै जस्तो फार्महरूमा काम गर्न जाने हो। अब तपाईँ मानौ तपाईँ हुनुहुन्छ ड्राइभर, तपाईँसँग ड्राइभरको सिभी छ भने तपाईँ फार्ममा काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई त्यो ड्राइभरको सिभीले काम गर्दैन। तपाईँले एग्रिकल्चर फार्म अथवा काउ फार्म जे फार्ममा जाँदै हुनुहुन्छ त्योसँग रिलेटेड तपाईँसँग सिभी हुनुपर्छ। यो कुरामा चाहिँ क्लियर हुनु होला है। मसँग सिभी छ सर भन्नुहुन्छ साथीहरूले, अनि कस्तो छ पठाउनुहोस् भन्यो भने काम गर्न जान खोजेको छ एग्रिकल्चरमा, सिभी आएको छ वेयर हाउसको अथवा के भन्छ यसलाई ड्राइभरको लगायतका सिभी आउँछ। त्यस्तो सिभीले चाहिँ तपाईँको सेलेक्सन हुँदैन। तपाईँसँग जुन काममा तपाईँ जाँदै हुनुहुन्छ त्यही अनुसारको तपाईँसँग सिभी हुनु पर्यो। सिजनल भिजाको आज भिडियो बनाइरहेको छु मैले, त्यसको लागि चाहिँ तपाईँकोसँग एग्रिकल्चर फर्मेटको सिभी हुनु पर्यो। अब नम्बर 1 भनेको तपाईँ सिभी हुनु पर्यो। अब नम्बर 2 भनेको एप्लिकेसन लेटर तपाईँसँग हुनु पर्यो। तपाईँ जब एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले एउटा एप्लिकेसन लेटर लेख्नुपर्ने हुन्छ, जुन एप्लिकेसन लेटरलाई हामीले कभर लेटर पनि भनिन्छ, जब एप्लिकेसन लेटर पनि भनिन्छ अथवा कभर लेटर भन्ने गरिन्छ। त्यो कभर लेटर पनि तपाईँको सिभीमा जे जे कुराहरू एक्सपिरियन्स छ त्यो कुराहरूको डिटेललाई लिएर तपाईँले एउटा कभर लेटर लेख्नुपर्ने हुन्छ इन्टरनेसनल इम्प्लोयर रिक्वायरमेन्ट टिमलाई, जुन कम्पनीको एचआर हुन्छ त्यो इन्टरनेसनल रिक्वायरमेन्ट टिम भनेर राख्दा पनि भयो सब उसमा चाहिँ, अनि सब्जेक्टमा चाहिँ यो फार्म वर्कर भनेर राख्नु पर्यो। तपाईँसँग एउटा प्रोफेसनल कभर लेटर हुनु पर्यो। अब नम्बर अर्कोमा चाहिँ अब तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेट भयो भने एकदमै बेस्ट हुन्छ। अब एप्लाई गर्नकै लागि एक्सपिरियन्स सर्टिफिकेट त चाहिँदैन, तर तपाईँले जब एप्लाई गरेर तपाईँ सिलेक्ट हुनुभयो र उताबाट मेल रिप्लाई आयो भने तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेट माग्न सक्छ। त्यो केसमा तपाईँ चाहिँ एक्सपिरियन्स सर्टिफिकेट बनाएर रेडी भएर बस्नुपर्ने हुन्छ। फर्स्टमा एप्लाई गर्नलाई चाहिँ तपाईँलाई चाहिने भनेको जस्ट सिभी र कभर लेटर, यति दुईवटा डकुमेन्ट भयो भने तपाईँसँग पासपोर्ट नहुँदा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अहिले पासपोर्ट चाहिँ पछि जाने बेलामा चाहिने कुरा हो, भिजा लाग्ने बेलामा चाहिने कुरा हो। एप्लाई गर्नलाई सिभी र कभर लेटर यो दुईवटा डकुमेन्ट एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो है। अनि त्यसपछि आएर तपाईँको कभर लेटर भयो, सिभी भयो, यो डकुमेन्टहरू भइसके पछाडि अब अनि तपाईँले एक्सपिरियन्स सर्टिफिकेट पनि बनाएर राख्नु होला। नजिकै कुनै फार्ममा तपाईँसँग त्यो एक्सपिरियन्स सर्टिफिकेट छैन भने तपाईँको घर छेउ कतै कहीँ फार्म त पक्कै पनि होला, त्यो फार्महरूमा गएर तपाईँले सर्टिफिकेटहरू बनाइदियो भनेर रिक्वेस्ट गर्नुभयो भने सायद बनाइदिन्छ उनीहरूले। त्यो डकुमेन्ट चाहिँ तपाईँसँग राख्नु पर्यो र उताबाट मागेपछि पठाइदिनु पर्यो। यदि तपाईँसँग अहिले नै छ भने तपाईँले सिभी र कभर लेटर सेन्ड गर्दाखेरि चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्स सर्टिफिकेट पनि पठाउनु भयो भने तपाईँको सिलेक्सन हुने चान्सेस अझ बढेर जान्छ। र अर्को कुरा चाहिँ विदेशमा काम गर्न जाने हो, त्यहाँको भाषा हामीलाई आउँदैन भनेपछि संसारको कमन ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो। सो इङ्ग्लिसमा एटलिस्ट तपाईँले अलिअलि भनेको बुझ्ने र अलिअलि भन्न सक्ने किसिमको चाहिँ तपाईँको ल्याङ्ग्वेज हुनु पर्यो। इङ्ग्लिस ल्याङ्ग्वेज धेरै जान्नुपर्छ भन्ने पनि हुँदैन, हल्का जान्यो भने पुग्यो। र अर्को कुरा चाहिँ एजुकेसनल सर्टिफिकेट। तपाईँ जतिसुकै पढ्नुहोस् त्योसँग मतलब भएन, तर तपाईँ जति पढ्नु भएको छ त्यही अनुसारको तपाईँसँग एजुकेसनल सर्टिफिकेट चाहिँ हुनुपर्ने हुन्छ। जस्तै तपाईँले मानौ 5 क्लासै पढ्नु भएको छ, 8 क्लासै पढ्नु भएको छ, 10 पढ्नु भएको छ, 12 पढ्नु भएको, ब्याचलर डिग्री जे गर्नुभएको छ, तपाईँसँग एजुकेसनल सर्टिफिकेट चाहिँ पिडिएफमा बनाएर राख्नु होला र त्यो सेन्ड गर्न सकिन्छ। कतिपयले एजुकेसन सर्टिफिकेट माग्दैन, कतिपयले माग्यो भने पठाउनु पर्ने हुन्छ। पढाइसँग सिजनल भिजालाई कुनै पनि म्याटर गर्दैन। तपाईँ सिजनल भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले 12 पास गर्नुपर्छ अथवा तपाईँले 10 पास गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। यो डकुमेन्टहरू भइसके पछाडि तपाईँले सिजनल भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब यो सिजनल भिजा भनेको अब 1-1.5 महिनापछि क्लोज हुन्छ है, किनभने उता सिजन स्टार्ट भइसकेको हुन्छ, तर लाने मान्छेहरू हुँदैन। अब यो एक डेढ महिनाको पिरियडभरिमा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। अब एप्लाई गर्ने कुन कुन वेबसाइटमा जाने, कुन देशमा एप्लाई गर्ने भन्ने कुराहरू हुन्छ। अहिले डेनमार्क, आयरल्यान्ड, फिनल्यान्ड र युरोपभन्दा बाहिर भनेको न्युजिल्यान्ड, यो देशहरूमा चाहिँ अहिले एकदमै राम्रोसँग डिमान्डहरू छ। तपाईँहरूले अब हामीले भरिदिनु मिल्दैन, फेरि हामीलाई भरिदिनुहोस् भन्नुहुन्छ है धेरैजना साथीहरूले। हामीले तपाईँलाई सिभी कभर लेटर बनाउन आएन भने चाहिँ यहाँ तल देखाइएको हाम्रो फेसबुक मेसेन्जरमा अथवा भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीले तपाईँको सिभी र कभर लेटर बनाउन चाहिँ मद्दत गर्छौँ। तर एक्सपिरियन्स सर्टिफिकेटहरू तपाईँले आफैले बनाउनु पर्ने हुन्छ र एप्लाई तपाईँले आफै गर्नुपर्ने हुन्छ। अब एप्लाई कसरी गर्ने मलाई त आउँदैन भन्ने क्वेसन पनि धेरैजना साथीहरूको हुन्छ। हामीले स्टेप बाई स्टेप यहाँनिर चाहिँ यो कुरा लेख्नु होला, यहाँनिर चाहिँ यो कुरा लेख्नु होला, यहाँनिर चाहिँ यो कुरा लेख्नु होला भनेर मैले ट्युटोरियल भिडियोहरू थुप्रै बनाएको छु। तपाईँ जुन देशमा एप्लाई गर्नुहुन्छ मेरो च्यानल एकचोटि भिजिट गर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ कसरी एप्लाई गर्ने भन्ने कुरा। त्यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईँले कसैलाई सोध्नु पर्दैन, वेबसाइट सोध्नु पनि पर्दैन, कहीँ जानु पर्दैन। तपाईँले त्यो भिडियो हेर्नुहोस्, त्यहाँनिर सबै कुराहरू भनिएको छ। त्यो अनुसार तपाईँले एप्लाई गर्यो भने तपाईँले कसैलाई भन्नु पनि पर्दैन। अब मसँग कम्प्युटर छैन, मैले मोबाइलबाट गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि धेरै साथीहरूको आउँछ। त्यसमा पनि तपाईँले टेन्सन लिनु पर्दैन। तपाईँले आफ्नो मोबाइलको ब्राउजरमा गएर, मैले अस्ति योभन्दा सायद दुईवटा भिडियो अगाडि मैले मोबाइलबाट कसरी एप्लाई गर्ने भनेर भिडियो अलरेडी बनाइसकेको छु। त्यो भिडियो हेरिसके पछाडि तपाईँले मोबाइलबाट नै सजिलैसँग कम्प्युटरको लागि जसरी नै एप्लाई गर्न सक्नुहुन्छ। सो यो धेरैजना साथीहरूले सोधेको हुनाले यो एउटा Q&A video मैले तपाईँहरूको लागि बनाएँ। सो तपाईँहरूले यो भिडियो थाहा पाइसकेपछि हामीले सिजनल भिसामा जानलाई के के डकुमेन्ट आवश्यक हुनुपर्छ, के के तयारी गर्नुपर्छ अनि मात्रै हामी जान सकिन्छ भन्ने कुरामा पक्कै पनि क्लियर हुनुभएको होला भन्ने आशा गरेको छु। यदि अरू कुनै कुराहरूको जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नुहोला। कमेन्ट रिप्लाई मैले नगरे पनि म सबैको कमेन्ट हेरिराखेको हुन्छु। त्यो अनुसारको मैले फेरि अर्को भिडियो लिएर आउनेछु। सो आजको भिडियोबाट म तपाईँहरूको साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।